आज सम्पर्क समितिले पाल्पाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका उम्मेदवार, तात्कालीन उम्मेदवार जो अहिले सङ्घीय संसदको सदस्य हुनुहुन्छ सन्दीप राणाजीलाई सम्मान गर्ने जुन कार्यक्रम आयोजना गरेको छ, यो सृजनशील कार्यक्रम आयोजना गर्नुभएकोमा सम्पर्क समितिप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पाल्पा जिल्ला आफैमा चेतनशील, लोकतन्त्रप्रति प्रतिबद्ध नागरिकहरूको बस्ती भएको जिल्ला हो, अनेकौँ सम्भावना बोकेको जिल्ला हो। त्यो जिल्लामा यसपटक नेपाली कङ्ग्रेसले एउटा क्षेत्रमा विजय हासिल गरेको छ। विगत लामो समयदेखि हामीले त्यहाँ प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका थिएनौँ। यो पटक साथीहरूको मेहनतका कारणले, नेपाली कङ्ग्रेसको एकताको कारणले, उम्मेदवारको व्यक्तित्वको कारणले, सबै कारणले हामीले त्यहाँ चुनाव जित्न सफल भएका छौँ। यो चुनाव जिताउने तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब सन्दीपजी, अघि हिमालजीले भन्नुभएको जस्तै मैले धेरै अगाडिदेखि उहाँलाई चिन्दछु। जहाँ रहे पनि उहाँ नेपाली कङ्ग्रेसप्रति अत्यन्तै प्रतिबद्धता भएको, कमिटमेन्ट भएको, लगाव भएको व्यक्ति हुनुहुन्छ। भारत पाल्पा, पाल्पा भारत निरन्तर आउजाउ गर्दै, एकदमै धेरै मेहनत गर्दै, पार्टीका कुनै पनि अभियानमा नछुटिकन सहभागी हुँदै उहाँ यहाँसम्म आइपुग्नु भएको छ। उहाँको शिष्टता, शालीनता, सम्मान गर्न सक्ने क्षमता र पाल्पा र नेपाली कङ्ग्रेसप्रतिको लगावका कारणले उहाँले आज यो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ। खास गरी पाल्पामा हिमालजी पनि मैले उहाँलाई सोभियोको सदस्य हुँदादेखि नै चिन्दछु। उहाँ पनि अत्यन्तै इमान्दार, निष्ठावान व्यक्ति हुनुहुन्छ। वास्तवमा यो पुस्ताले पाल्पाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा असाध्यै असल व्यक्ति प्राप्त गरेको छ। हिमालजी निर्वाचनमा सफल हुन सक्नु भएन, हामीहरू सबैको अवस्था त्यस्तै भयो, तर आयोजना गरेको यो कार्यक्रमका सभापति विमलाजी, पाल्पा जिल्ला नेपाली कङ्ग्रेसका सभापति हिमालजी, पाल्पा जिल्लाका सङ्घीय संसदका लागि प्रतिनिधि सन्दीपजी, उपस्थित प्रदेश कार्य समितिका सदस्यज्यूहरू, मुस्लिम सङ्घको सचिवज्यू लगायत राष्ट्र सेवक अग्रजहरू, कलाकार साथीहरू, सहभागी सम्पूर्ण मित्रहरू, खास गरी आज सम्पर्क समितिले पाल्पाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका उम्मेदवार, तात्कालीन उम्मेदवार जो अहिले सङ्घीय संसदको सदस्य हुनुहुन्छ सन्दीप राणाजीलाई सम्मान गर्ने जुन कार्यक्रम आयोजना गरेको छ, यो सृजनशील कार्यक्रम आयोजना गर्नुभएकोमा सम्पर्क समितिप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पाल्पा जिल्ला आफैमा चेतनशील, लोकतन्त्रप्रति प्रतिबद्ध नागरिकहरूको बस्ती भएको जिल्ला हो, अनेकौँ सम्भावना बोकेको जिल्ला हो। त्यो जिल्लामा यसपटक नेपाली कङ्ग्रेसले एउटा क्षेत्रमा विजय हासिल गरेको छ। विगत लामो समयदेखि हामीले त्यहाँ प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका थिएनौँ। यो पटक साथीहरूको मेहनतका कारणले, नेपाली कङ्ग्रेसको एकताको कारणले, उम्मेदवारको व्यक्तित्वको कारणले, सबै कारणले हामीले त्यहाँ चुनाव जित्न सफल भएका छौँ। यो चुनाव जिताउने तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब सन्दीपजी, अघि हिमालजीले भन्नुभएको जस्तै मैले धेरै अगाडिदेखि उहाँलाई चिन्दछु। जहाँ रहे पनि उहाँ नेपाली कङ्ग्रेसप्रति अत्यन्तै प्रतिबद्धता भएको, कमिटमेन्ट भएको, लगाव भएको व्यक्ति हुनुहुन्छ। भारत पाल्पा, पाल्पा भारत निरन्तर आउजाउ गर्दै, एकदमै धेरै मेहनत गर्दै पार्टीका कुनै पनि अभियानमा नछुटिकन सहभागी हुँदै उहाँ यहाँसम्म आइपुग्नु भएको छ। उहाँको शिष्टता, शालीनता, सम्मान गर्न सक्ने क्षमता र पाल्पा र नेपाली कङ्ग्रेसप्रतिको लगावका कारणले उहाँले आज यो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ। खास गरी पाल्पामा हिमालजी पनि मैले उहाँलाई सोभियुको सदस्य हुँदादेखि नै चिन्दछु। उहाँ पनि अत्यन्तै इमान्दार, निष्ठावान व्यक्ति हुनुहुन्छ। वास्तवमा यो पुस्ताले पाल्पाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा असाध्यै असल व्यक्ति प्राप्त गरेको छ। हिमालजी निर्वाचनमा सफल हुन सक्नु भएन, हामीहरू सबैको अवस्था त्यस्तै भयो, तर निर्वाचनमा हारजित हुन्छ नै। तर हामीहरूले नेपाली कङ्ग्रेसलाई निरन्तर अगाडि लाने कुरामा सहकार्य गर्नेछौँ। हाम्रो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म कङ्ग्रेसलाई फेरि सशक्त राजनीतिक शक्तिका रूपमा विकास गरेर अगाडि बढ्नेछौँ। खास गरी अहिलेको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले आफूलाई बदल्नका निम्ति व्यवहारिक रूपमा बदल्ने, प्राथमिकता निर्धारण गर्ने सवालमा बदल्ने, साङ्गठनिक संरचना निर्माण गर्ने, गतिविधि गर्ने, अभियान सञ्चालन गर्ने सन्दर्भमा बदल्ने र समग्रतामा हामीले आफूलाई फरक ढङ्गबाट अगाडि लिएर जान जरुरी छ। खास गरी परिस्थिति पनि बदलिएको छ। राजनीति पूर्ण रूपमा प्रविधिकरण भएको छ। डिजिटलाइजेसनको प्रक्रिया आत्मसात गर्न सकिएन भने हामीले सस्टेन गर्न सक्दैनौँ, प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न सक्दैनौँ। यी कतिपय कुराहरू नबुझेका कारणले पनि, आत्मसात गर्न नसकेका कारणले पनि हामीले निर्वाचनमा उपलब्धि हासिल गर्न नसकेका हौँ। त्यसैले अब हामी नेपाली कङ्ग्रेसलाई पूर्ण रूपमा प्रविधि मैत्री पार्टीका रूपमा विकास गर्न खोजिरहेका छौँ। आफ्ना सदस्यहरूलाई प्रविधिको माध्यमबाट जोड्न खोजिरहेका छौँ। काङ्ग्रेसको सदस्यहरूसँग सम्बन्ध, सदस्यहरूको काङ्ग्रेस पार्टीसँगको सम्बन्धलाई सहज बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई आन्तरिक रूपमा डिजिटलाइज गर्न जरुरी छ। अहिलेको अद्यावधिक अभियान भनेकै नेपाली कङ्ग्रेसलाई डिजिटलाइज गर्ने अभियान हो। यसलाई अरूले फरक ढङ्गले बुझ्नु भएको पनि पाइयो, बुझाइ सही भए पनि व्याख्या फरक ढङ्गले गर्न खोज्नु भएको जस्तो पनि पाइयो। यो चाहिँ सदस्यहरूको इतिहासलाई सुरक्षित गर्ने, योगदानलाई सुरक्षित गर्ने, पार्टीले सदस्य चिन्ने र सदस्यले पार्टीलाई बढीभन्दा बढी योगदान गर्ने स्थिति निर्माण गर्न खोजिएको। त्यसैले अद्यावधिक भन्नाले हामीले हामीसँग हुनुभएका सदस्य पहिला त नेपाली कङ्ग्रेसको सदस्य भइसकेको हुनु पर्यो, क्रियाशील सदस्यता नवीकरण गरेको अथवा नयाँ लिएको सदस्यलाई हामीले अद्यावधिक गर्ने हो। हामीलाई सदस्यको जति सूचना आवश्यक छ त्यति सूचना हामीसँग छैन। सदस्यको टेलिफोन नम्बर हामीसँग छैन। सदस्यको यो सामाजिक सञ्जाल जहाँ सदस्यहरू सक्रिय हुनुहुन्छ त्यसको आइडी हामीसँग छैन। सदस्यको रुचि हामीलाई थाहा छैन। सदस्यले योगदान गर्न चाहनु भएको पक्ष हामीलाई थाहा छैन। सदस्यसँग सजिलो गरी जोडिने माध्यम पनि हामीले बनाउन सकेका छैनौँ। यस कारणले हामीले यसलाई अद्यावधिक गर्न खोजेको। आज यही निर्वाचनमा पहिले पहिले जस्तो उम्मेदवारको पम्पलेट छापिएन, जुलुस भएन, सब आमसभा पनि भएन। यसको मतलब जसले हामीलाई जित्नुभयो उहाँहरूले प्रचारै नगरिकन जितेको भन्ने होइन, फरक ढङ्गले प्रचार भयो, प्रचारको माध्यम फेरियो। हामी परम्परागत जुन रूपमा जुन तरिकाले अभ्यास गर्थ्यौँ त्यही अभ्यास ठिक हो भनेर बसिरह्यौँ भने अब हाम्रो प्रचार हुँदैन।
आम नागरिकले हामीलाई चिन्दैनन्, आम नागरिक कहाँ हामीले हाम्रो कुरा लिएर जान सक्दैनौँ। हाम्रा सदस्यहरूलाई हाम्रा अभियानहरूमा सूचना पुर्याएर सक्रिय बनाउन सकिँदैन, सामाजिक अभियानहरूमा पार्टीलाई जोड्न सकिँदैन। त्यसैले अहिले आम मानिसहरूले रुचाएको सम्पर्कको जुन माध्यम हो त्यसलाई हामीले पनि आत्मसात गर्नुपर्ने हुन्छ। त्यसैले आगामी निर्वाचनमा कांग्रेस पार्टीलाई जिताउनका लागि, कांग्रेस पार्टीभित्र सदस्यहरूलाई जिम्मेवार बनाउनका निम्ति, कांग्रेस पार्टीले आत्मसात गर्ने नीतिगत विषयमा सदस्यको राय लिनका निम्ति, सामाजिक अभियानमा कांग्रेस पार्टीलाई जोड्नका निम्ति, कांग्रेसको सूचना, कांग्रेसको विषय सदस्यसम्म पुर्याउनका लागि यो अनिवार्य छ। त्यसैले आधुनिक कांग्रेस निर्माणको प्रक्रियामा हिजो हाम्रा अग्रजहरूले हातले लेखेर झोला बोकेर बनाउनु भएको क्रियाशील सदस्यको जुन हाम्रो इतिहास हो त्यसलाई सुरक्षित गर्नका निम्ति यो अभियान सफल हुन जरुरी छ। म सबै साथीहरूलाई आफ्नो ठाउँबाट यो अभियान बुझाइदिन र यसलाई सफल बनाउन मद्दत र सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। र आजको दिनमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी पार्टी हो। हामीलाई यति छिटो सरकारको आलोचना गर्न नपरे हुन्थ्यो भन्ने हामीलाई लाग्छ, किनभने यो एकदमै धेरै ठुलो विश्वास प्राप्त गरेर आएको सरकार हो। यति शक्तिशाली सरकार नेपालमा बनेकै छैन। बीपी कोइरालाले 15 सालमा 2/3 को समर्थन प्राप्त गर्दा त्यो बेलामा गणतन्त्र आएको थिएन। राजतन्त्रको अङ्कुश भएको कारणले निर्वाचित प्रधानमन्त्री अपदस्थ हुनु पर्यो। आजको सरकार राजतन्त्रले अङ्कुश लगाउनु पर्ने स्थितिमा छैन, लगाउने जोखिम मोल्ने स्थितिमा छैन। सेलेक्टिभ ढङ्गले भन्नुभयो, सुरक्षा अङ्गको प्रमुखहरूलाई नगर्ने, बाँकीको हकमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने। त्यो प्रतिवेदनले अदालतले के लेखे गर्ने भनेर पनि लेखेको छ, सङ्घीयता हटाउने भनेर पनि लेखेको छ, विज्ञहरूलाई मन्त्री बनाउने, निर्वाचितहरूलाई मन्त्री नबनाउने भनेर पनि लेखेको छ। तपाईँ कार्यान्वयन गरेर सक्नुहुन्छ, गर्नुभएको छ। प्रतिवेदन सार्वजनिकै नभइकन कार्यान्वयन भयो। त्यसपछि त्यो आयोगको जिम्मा 23 गते र 24 गतेको अध्ययन गर्ने र प्रतिवेदन बनाउने थियो। 24 गतेको 2 र 4 अङ्क पनि त्यहाँ कतै उल्लेख छैन। भ्याइएन रे, समय पुगेन रे, जनशक्ति भएन रे। 4 पटक म्याद थप्दा पनि नभ्याइने हुन्छ। सरकारले बनाएको त्यति शक्तिशाली आयोगलाई सरकारले जनशक्ति दिन नसकेको हो त? त्योभन्दा त्यो आयोगै सेलेक्टिभ भएर 24 गतेको छानबिन गर्न नचाहेको। पछि धेरै विरोध भइसकेपछि 24 गतेको छानबिन गराउँछौँ भनेर मन्त्री परिषदले निर्णय गर्यो, तर समिति आजसम्म बनेको छैन। त्यसपछि एकदमै धेरै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। हामीले भनेका थियौँ डिजेलको मूल्य बढ्दा, पेट्रोलको मूल्य बढ्दा, ग्यासको मूल्य बढ्दा त्यसको मात्रै बढ्दैन, त्यसले भान्सालाई असर गर्छ, आम नागरिकको दैनिकीलाई असर गर्छ, सबैतिर मूल्य वृद्धि हुन्छ। त्यसैले राज्यले लिने सबै खालका ट्याक्सहरू हटाएर पेट्रोलियम पदार्थको मूल्य स्थिर राख्नुहोस् भनेर हामीले आग्रह गरेका थियौँ। सरकारले त्यो कुरामा ध्यान दिएन। आज एकदमै धेरै मूल्य वृद्धि भएको छ, नागरिकको जीवन असाध्यै धेरै कष्टकर भएको छ। अब यो किन हो थाहा छैन। हिजो यस्तो हुन्थ्यो भने आज हिजो यस्तो हुन्थ्यो भने त्यो कसैले हेरेर बस्दैन थियो, तर आज हिजोको भन्दा धेरै मूल्य वृद्धि भएको छ, चर्को महँगी बढेको छ, तर कोही बोलिरहेको छैन। सुकुम्बासी समस्या समाधानका निम्ति काम गर्न जरुरी थियो। आज हामीले यसो गर्नुपर्छ भनेर भनिरहँदा हिजो हामीले त्यसो किन नगरेको त? त्यसमा हामीले गल्ती महसुस गर्नै पर्छ। तर यो त राज्य हो, यो त 5 वर्षका लागि सुरक्षित सरकार हो। त्यो सरकारले सुकुम्बासी बस्तीबाट गैर सुकुम्बासीहरूलाई हटाउँदा 3 महिना 4 महिना अगाडि सूचना दिन सक्थ्यो, तपाईको फलानु ठाउँमा जग्गा छ, घर छ, तपाईँ त्यहाँ गएर बस्नुहोस्, तपाईँ अनधिकृत ढङ्गबाट यहाँ हडपेर बसिरहनु भएको छ, त्यसैले यो मितिभित्र तपाईँले यो ठाउँ छोडिदिनु होला। सरकारले समय दिएर भन्न सक्नु पर्थ्यो। त्यो परिवारको एउटा मूल मान्छे त्यो जग्गा हडप्न सक्छु भनेर त्यहाँ गएर बस्यो, तर उहाँको श्रीमती गृहिणीको कुनै दोष थियो? उहाँको 5 वर्षको बच्चाको कुनै दोष थियो? 8 वर्षको बच्चीको कुनै दोष थियो? एकैचोटि झोजर लिएर खबरै नगरिकन रात बिरातमा भत्काउने कुरा न्यायिक भएन, मानवीयता विरोधी भयो। त्यसपछि सबै सुकुम्बासी बस्तीहरूमा सुकुम्बासी नै थिएनन् भन्ने होइन, वास्तविक सुकुम्बासीलाई बस्ने विकल्प भत्काउनु अगाडि दिनु पर्थ्यो। भत्काउनु अगाडि विकल्प दिएर तपाईँलाई सुरक्षित ढङ्गले यहाँ बस्ने बसोबास गर्ने व्यवस्था गरिएको छ, त्यसैले तपाईँले यति समयभित्र छोडिदिनुहोस् भनेर भन्नु पर्थ्यो। राज्य भनेको सबैको अभिभावक हो, त्यो पनि हुन सकेन। अब संसदको बैठक आह्वान गरियो। संसदको बैठक आह्वान गरेपछि फेरि बन्द गरियो। यस्तो संसारमा सायद कहीँ भएको छ, नेपालमा त अहिलेसम्म यस्तो भएकै छैन। अब दुई तिहाईको समर्थन प्राप्त गर्नुभएको तपाईँहरू संसदमा गएर विधेयकहरू पास गर्न किन सक्नुहुन्न? कि तपाईँ आफ्नो संसदप्रति आफैलाई विश्वास छैन? उहाँहरूले हामीले पार्टी फुटाउन अध्यादेश ल्याएको होइन, हामीले राम्रो कामका निम्ति अध्यादेश ल्याएको हो। तपाईँको अध्यादेशभित्र कन्टेन्ट के छ त्यो दोस्रो कुरा हो, तर तपाईँको प्रोसेस के हो त्यो पहिलो कुरा हो नि। तपाईँ प्रोसेसमै चुक्नुभयो। अहिले राम्रो कुरा ल्याउनु भएको होला, तर सधैँभरि यही प्रोसेस अपनाउनु भयो भने त एक दिन जनविरोधी कुरा पनि तपाईँले ल्याउनुहुन्छ, तपाईँलाई बानी पर्छ। संसदमा होइन, संसद बाहिरैबाट अध्यादेश ल्याए हुन्छ भन्ने तपाईँलाई आत्मविश्वास बढ्छ। त्यसपछि विधि कानुन संविधान सबै तोडिन्छन्। कोलिसन गभर्मेन्ट हुन्थ्यो भने संसदमा कसैको पनि एकल बहुमत हुँदैन थियो भने आफूले गर्न चाहेको काम गर्नका निम्ति अध्यादेश ल्याउने एउटा परिस्थिति हुन्थ्यो होला। तर तपाईँको दुई तिहाई समर्थनको संसद छ, त्यो संसदबाट तपाईँले जस्तो भने त्यस्तै विधेयक पास गर्न सक्नुहुन्छ। तपाईँको पार्टी पनि तपाईँकै कमान्डमा छ, तर तपाईँ संसदमा गएर त्यो कुरा छलफल गराएर ल्याउन किन सक्नु भएन? यसरी अध्यादेशबाट कानुन बनाएर त्यो पास गरेर पुराना नियुक्तिहरू बदल गर्दै नयाँ नियुक्ति गर्दा त तपाईँले सबैतिर आफ्ना मान्छे सेटिङ गर्न खोज्नु भएको त होइन, सबैतिर कब्जा गर्न खोज्नु भएको त होइन। यो प्रश्न जन्मिन सक्छ, जन्मिएको छ। फेरि अब संसद नियमावलीमा फौजदारी अभियोग लागेको व्यक्ति पनि, अनुसन्धानको क्रममा रहेको व्यक्ति पनि सांसद सदस्य रहिरहने, यसले त संसदको मर्यादा कायम रहन सक्छ? यसले संविधानको आशयलाई बोक्न सक्छ? हिजोभन्दा प्रतिगामी भइएन। त्यसैले यी तमाम सवालहरूका बारेमा नेपाली कङ्ग्रेसले सुनिने गरी बोल्न जरुरी छ, सशक्त ढङ्गबाट बोल्न जरुरी छ। लोकतन्त्रको विकासमा जस्तोसुकै जोखिम मोलेर पनि काङ्ग्रेसले नेतृत्व गर्दै आएको हो। त्यो प्रक्रियाको सवालमा हामीले खुट्टा कमाउने, डराउने कुनै कारण छैन। हामी प्रष्ट ढङ्गले लोकतन्त्रको विकासका निम्ति समर्पित भएर लाग्नुपर्छ। अघि सन्दीपजीले भन्नुभएको जस्तो जनपक्षीय काम हुन्छ, सरकारले राम्रो काम गर्छ, त्यसमा हामी पूर्ण समर्थन गर्छौँ। तर हामी सबै कुरामा समर्थन गर्न सक्दैनौँ। नियम कानुन विपरीत, संविधान विपरीत, गलत परम्परा स्थापित गर्ने गरी आएका कामहरूको सवालमा हामीले खबरदारी गर्नुपर्ने हुन्छ। यो नै नेपाली कङ्ग्रेसको जिम्मेवारी हो जस्तो मलाई लाग्छ। त्यसैले यिनै कुराहरू राख्दै हामीले नेपाली कङ्ग्रेसलाई सङ्गठित गर्ने, सृजनशील ढङ्गले नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने, नेपाली कङ्ग्रेसका साथीहरूमा आत्मविश्वास बढाउने ढङ्गबाट अगाडि जान सक्नुपर्छ। साथीहरूले पाल्पामा एक नम्बर क्षेत्रमा निर्वाचन जिताउन जसरी मेहनत गर्नुभयो त्यसरी नै पार्टी सङ्गठन मजबुत गर्ने, पार्टीका दृष्टिकोण र विचारहरू आम नागरिकका बीचमा लिएर जाने र निर्वाचनहरूमा यो उपलब्धिहरूको निरन्तरताका निम्ति सङ्गठित भइरहने अवस्था बनिरहोस्, त्यसको शुभकामना व्यक्त गर्दै सन्दीपजीलाई बधाई व्यक्त गर्दै जनसम्पर्क यो सम्पर्क समितिले जुन कार्यक्रम आयोजना गर्यो आभार प्रकट गर्दै बिदा हुन्छु।